अब हामी चाहिँ फेरि आएर हामी बसमा बसिसक्यौँ। अब हामी चाहिँ यहाँ डुम्रे बजारमा आएर नै फेरि बसमा बसिसक्यौँ। अनि बसबाट चाहिँ अब हामी चाहिँ नागरुङतर्फ जाँदैछौँ। उता भर्खर अहिले पन्थीडाँडा लमजुङ बेसरबाट आएको। अहिले चाहिँ अब चाहिँ स्याउली बजार जान्छौँ। अनि यहाँ गएर चाहिँ मामा घरको भेटेर फेरि टु फर्केर आएर फेरि चितवन पुग्छौँ हामी चाहिँ। अब सो त्यही हो, बाटोको अलिअलि क्लिपहरू लिएको छु, किनभने मेरोबाट चार्ज छैन। सो त्यही भएर। ल, हामी त मामा घर जान लागेको। यहाँ आइसक्यो। सब गाडी त यति प्याक हाल्नु यस्तै जान लागेको छ। हामी चाहिँ पुरै गाडी पुरै प्याक छ। हामी मामा घरको बसाइरहेछ। यति चाहिँ। ल, हामी चाहिँ फाइनली म्याजिकबाट झरेर पनि आफ्नो बाटो लागिसक्यौँ। हामी अर्को मामा घर आएको। हामी चाहिँ अहिले नेपालमा
आँटी थियो क्या यहाँ त, आँटी अहिले हटाएको।
होइन हौ, आँटी त अलिक माथिबाट हो। दिदी बहिनी सब भ्याकेसन भइरह।
खतरा भ्याकेसन भयो।
ल त ले, ठिकै छ, म भिडियो गर्नु। के भनिस् रे हेमन?
अब घरसम्म मोबाइल बोकेर हिँड्छ।
हामी चाहिँ हिँड्दैछौँ।
अनि भ्लग गर्दैछु, तैँ बोक्को।
म
साथी पुगेको मेरो त।
हाई से। ऊ बाख्रा चराउँदै सायद मामा नि यतै आउनुभयो कि। यो बाटो बाइक कसरी जान्छ त अनि?
बाटो हो क्या राम्रो।
माथि दस फुट होइन उयो। यही सोध्नुहुन्छ लास्टमा गएर फेरि।
दुईवटा बाटो हो क्या यहाँ हेमन?
ओ, माथि त हो नि घर। आइहाल्यो त, त्यसै टाढा हुन्छ नि एउटा। ऊ माथि घर त के छ?
यही हो रोड।
हो त।
यो आएको उता हजुर रहेछ।
माथि
ओइ, सास फुल्लिन ला। जिन्दगी रमाइलो पाइलटको गाडीमा धुलो उडाउँदै, ट्याक्सी उडाउँदै। बाटो त्यता होइन र बाबु, यसरी हो त बाटो त नि।
त्यस्तो बाटो नि हुन्छ।
ऊ मान्छेहरू यही बाटो हिँडेको ऊ माथिहरू। आइज बाबा, अन्त गोमेला र। हाँ? ल ल, तँ चाहिँ उताबाट गयो, हामी चाहिँ यस्तो बाटोमा है गम्पु।
त्यही हो क्या, यस्तो यस्तै बाटो।
अनि यस्तो यस्तै बाटो त थियो नि। खुसी चाहिँ ला है, थके लागे पनि है, है गम्पु। यो चाहिँ नागरुङ जाँदै हामी चाहिँ। भाइ घुम्न पर्दो रहेछ त त। ओइ! ओइ!
निस्किन्छ कि माथि।
त्यसले के फाल्यो भाइ खाएर भर्खर।
यो त बाटो होइन।
हँ?
खोलाको बाटो त होइन।
अबे करसको पत्ताहरू त बाबु गम्पु। ए। ओइ।
लडेको नि।
हँ? हो? ऐसेलु घारी। ऐसेलु रहेछ। तर किनभने यो भर्खर फल्ने बेला भएको नि त। हामी अझै यो ठाडै हिँड्न छ, यो पुरै ठाडै बाटो हिँड्न। हामी चाहिँ यहाँ मामा घर जाँदैछौँ है। ऊ, त्यो त त्यहाँनिर
यता निस्क्यो एउटा बाँदर।
ए कडुस बाटैभरि कडुस कडुस कडुस। ए कडुसको बाटो यहाँ माथि रहेछ नि त। माथि त पुगिसक्यो। म चाहिँ यहीँ। ओहो बाटो त राम्रै हो। यो बाटो चाहिँ हिँडेर जाने बाटो, सबैभन्दा एकदम पुरानो बाटो यो चाहिँ। हामी सानो सानो हुँदा मामाहरू आउँदा पनि यही सानो बाटो हुँदै आउँथ्यौँ। अहिले नि यही बाटो नै छ। अनि माथि चाहिँ रोड छ फेरि। हो गइसक्यो सबैजना। छ। खै ओमा
त्यो त कस्तो हुन्छ अरे नि, खाना हुन्छ अरे नि।
यहाँ बाँदर हुनुहुन्छ। हेलो मेरो भाइहरू, के छ खबर?
उहाँ बादर, उहाँ बादर
यहाँबाट माथि निस्किने हो क्या अब?
निक्लिन्न सिधा।
उ यहाँ सिधा बाटो निक्लिने अब। हामी चाहिँ यो बाटो हुँदै आएर यो चाहिँ रोडको बाटो हो। रोड चाहिँ यता जाने, हामी चाहिँ उकालो चढ्यौँ। घर
भोलिको अब त्यसमा
आयो मामा घर, फाइनली मामा घर आयो। यहाँ अम्बाको रुख थियो, यहाँ त नहरको पानीमा छ अर्ग्यानिक पानी। मामा घर आयो। खोल्छ क्या अन्त? अरे फाइनली हामी मामा आइपुग्यो। हाम्रो
कस्तो भएको
लड्छ ल हाम्रो जिमालाई भेट भइसक्यो है। जिमा हाम्रो जिमा खोइ मलाई त कान्छीमाले केही भन्नु आउँदैन। हाम्रो चाहिँ पहिला उता पन्थेडाँडा पहिलो मामा घर, अनि यहाँ यता मामा घर, दुईवटा मामा घर छ हाम्रो चाहिँ। भनिदिउँ सानो जहिले नि हाम्रो मामाहरूको जिमा। सो भेट्न आएको अहिले चाहिँ भर्खर आइपुगेको
यामा कसरी बल्ल बल्ल पो हेरियो त, तिम्रो त जमाना देख्नु हो अरे त, यस्तो हुने हेर्ने।
हो र। बल्ल हेर्छु मैले त्यतिकै मेमोरी हुन्छ भनेर बनाएको, जस्तै अब पछि गएर कहाँ भइन्छ के भन्छ नि त, जस्तै अब यस्तोमा भिडियो बनाएर राखिदिएपछि त अब हेरिराखिन्छ नि त, जता जे भए पनि जता गाउँ गयो नि त्यहाँ चाहिँ मैले बनाइराख्छु।
अनि अस्ति अस्ति
गम्पु हाम्रो मामा घर राम्रो भएको यहाँ त। ए हाम्रो मामा घरको माछा पालन, माछा चाहिएमा कन्ट्याक्ट गर्नु होला है। हाम्रो मामाहरू यहाँ खतरा माछा हुन्छ, यहाँ त लोकल माछा।
फर्सी आएको माछा
त्यही बाटो अब नेक्स्ट टाइम आउँदा त यो तल पुरै पिच हुनु लाग्छ बाटो। हाम्रोमा यहाँ जुनमा पनि सुविधै सुविधा भएछ अहिले त। यो त्यस्तो भएको।
फोन टाढामा नि सुविधा
तर हाम्रो यहाँ मामा घरमा चाहिँ दुई तले घर, तिन तले घर थियो यहाँ चाहिँ। अहिले चाहिँ यो भत्काइसकेर यतापट्टि यो घर बनाइसकेछ। अनि यो हाम्रो घुम्ती चाहिँ सधैँ यो चाहिँ हाम्रो पर्मानेन्ट हो। यो चाहिँ म हुँदा पनि थियो यो घुम्ती। अनि त्यहाँ हाम्रो जुबाहरू हुनुहुन्छ।
घुम्ती भन्दैन।
ए धनसार के घुम्ती हो र?
ए धनसारलाई म त बाटोलाई हानेको।
यो धनसार हानेको के धनसारलाई। हामी चाहिँ बस्दैछ मामाहरू। मुयाहरूको बर्थडे हो आज, मुयालाई भेट्नु भनेको झन् भेटिन्न क्या हो। ट्र्याक्टर आउँदैछ त्यताबाट, राम्रो भएछ। तलै छोडेको मामाले यो म्या लिएर जाने जिमा, यो म्या पनि लिएर जान्छु है।
अस्ति कति ठुल्ठुलो टिपेर
बोक्नुहुन्छ चाहिँ म त बोक्दिनँ हे, लिएर जाने भए आफू बोक्नु।
बाइकमा पुऱ्याइदिइहाल्नु। बाइकमा पुऱ्याइहाल्छ जाने त।
अब
मामा जिन्दाबाद। अहिले त भनेन, अहिले त लिन आउनुभएको मान्छे हामीले नभनेको र।
घरमा त
के हान्यो भन्दा आजहरू त यस्तो के अरे पुरानो बाटो, पहिला हिँडेको बाटो त्यो भलक बनाउँदै बाटो बनाउँदै आउनुहुन्छ भनेर अर्पणले त्यो भनेर नि अझ।
अनि
कहाँ भ्लग रे सिया सिया भएर आधी आधी बनाउँदै आएको राम्रो। यति त उकालो त जीवन लास्टै भएको कि अति नै भएको त।
अहिले कता गएको यो बाटो कि उता?
होइन, म त यो सधैँ हिँड्ने बाटो चिनेको त्यही बाटो आएको।
अनि यतारी जाम आजी भन्न के अरे भन्नु पर्थ्यो नि त नि।
होइन, त्यहीबाट सजिलो हुन्छ भनेर आएको।
होइन, मलाई त त्यही बाटो मन पनि पर्छ, मलाई त रमाइलो पनि लाग्यो त्यही बाटो, किन सधैँ हिँडेकै बाटो त्यही हो नि।
यो बाटो लामो पर्छ नि यो नयाँ बनाएको त।
हो, यत्तिकै राम्रो हो।
होइन, अब त भाथामा खोल्साहरूको त जम्मै पत्ता लगायो।
कहाँको?
उहीँ थर्पुको।
थर्पुको कुन चाहिँ ठाउँ पत्ता लगाउनु सक्नु भएन।
ए
त्यो भव्य बुटा कहाँनिर थियो भन्ने भनेर के।
त्यो भव्यको बुढा चाहिँ कहाँ भन्नेमा त्यो जहाँ जाँदा उ थियो नि। ल मामा घर आएर बसियो। जिमालाई हेर्दा नरमाइलो लाग्थ्यो र पनि कन्ट्रोल गऱ्यौँ, किनभने अब हामी कन्ट्रोल गरेर हिँड्नुपर्ने अवस्था छ। अनि है जिमा अलिक राम्रो हुनुभएछ है। सो त्यही हो, मामाहरू हुनुहुन्छ है। खाना खान्छौँ, खानासाना खाएर एकछिन बसेर चाहिँ हामी निक्लिन्छौँ। हाम्रो जिमा त्यता जानुभयो। हाम्रो यो त्यहाँभित्र सुत्थ्यौँ हामी, यहाँ तिन तला घर थियो, अलि नरहेछ। जिमालाई हेर्दा अलिकति ऊ भयो है।
मैले त मन सानो सानो भइरहेको, म त कन्ट्रोल गरेर बस्नु।
यसले कन्ट्रोल गरेर बसी अरे, मैले पनि कन्ट्रोल गरियो। अब जिमाले नातिनीहरूलाई खाना पस्किँदै जानुहुन्छ।
खाना बस्ती खाना खाएको त नहाल है, बगेर गएर।
ए हस् हस्, माछा पार। अब भान्जी अब ठुलो भ्लगर भएपछि पिर नगर्नु न, म किनिहाल्छु मामाको कता कता क्यामेरा। ल यता हाम्रो यहाँ मामाश्री बल्ल आइपुग्नु भयो। हेलो हेलो, मामाजीले कराउनुहुन्छ कि मामाजी फेरि।
के अरे
मामाजीले मेरो खासै गरम मिल्दैन, त्यही भएर यतातिर मुयालाई देखाइहालेँ।
अनि
हेलो मेरो सानो नयाँ मान्छे, आज हाम्रो अर्को सानी थियो, ऊ चाहिँ मामा घर गएछ। हाम्रो अर्की सानी चाहिँ यहाँ छ।
फर्किन्छौ?
हेलो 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 पुकुली न्यू मेम्बर।
बाबुलाई
ए आमा, हाम्रो मामा घर।
लिएर भान्जा लिएर।
ए बा नि स्पेसल हो त हाम्रो मामा घर खाना त। खाना पनि भ्याइन भनेको मान्छे त ल खानासाना खान लाग्यौँ। बिचरा हाम्रो जिमा यहाँ
नजिक नजिक गएपछि हुन्छ टुङ्गा।
मम्मीको अनुहार परेको जिमा।
भात नखाने मान्छे यता बस्छ।
कसले भात नखाने रे?
मामा।
ए के हो न, यहाँ बस्नुहुन्छ?
होइन, यहीँ बस्ने हो नि यिनीहरू चाहिँ।
यहीँ बस्नुहुन्छ मामा नि।
गट्याङ गुटुङ पारेर गर्नु पऱ्यो।
हेमन आऊ तिमी म यहाँ।
त्यो यो बोर कति टाइम फ्याँकी थिएँ।
खान लाग्यो नि।
ल हामी खाना खान लाग्यौँ। वा
उहाँ त चिसो छ क्या नि?
गर्मी हो, गर्मी र
एउटा
मामा कुन चाहिँ मासु दिउँ?
सिधै जाडोमा आएर होला नि कस्तो भएको। मासु एउटा जुठे नहाल्नु,
होइन, मासु जाने क्या त्यो जालवाला दिनु भनेको।
ए ल
जुठे नहाल्नु मासु।
खुरु खुरु खाऊ न।
हाम्रो घर त हाम्रो मामा घरमा त फेरि सबै चरेस हो नि फेरि। यहाँ त यो त पहिलेदेखि चलिआएको यो त चरेसको थालमा त। खोइ त जिमा हजुरलाई ल्याउनु न।
अहिले लिएर आउँछु म।
जिमा खायौँ।
नखाने मुही त।
महिना सबलाई रुगा लाग्छ, ए दुई चिलो खायो मात्र दिखा मरे पक्का। ए त्यो पर्दैन कि यो मात्र
ल हामी चाहिँ यहाँ घाममा बस्दा
हेर्नु त तिम्रो लुगा।
केही नि हुन्न कि फोहोर भए हुन्छ। हे हजुर नि फेरि त्यो मात्र दिने कि पर्दैन फोहोर।
बस के बस।
यहाँ त यहाँ त यहाँ लुगा।
जिमाको माया हो कि जिमाको माया।
किन पर्ने
लिएर त अलिक
ए आमा कपडा त खतम बनाइस्।
लाउनु त लाउनु यो
बा
यो म्याच पोलिएछ कि मिल्दैन कि
कसले गर्दैन यहाँ धुलो?
के गर्दैन अब
केही हुन्न नहराए त्यत्तिको धुलो हुने।
सफासुग्घर त अस्ट्रेलियामा गरेर भइन्छ होइन।
म त।
ल जाम न जाम आउनु।
चाहिन्छ र तर
केमा लिएर जाने त नि?
अमालाई नि लिएर आउने, अमालाई नि।
त्यहाँ टाउको आमालाई
मलाई त्यसो तिमी मामा लिएर जाऊ।
भयो
अहिले जाम न के औँला टिप्न पर्छ साग टिप्न जाम न।
आमा हिँड्न झ्याम्ला छ।
मामाले होइन ए भगवान्।
मैले पन्थे डाँडाको माथिको एउटा रुखको हाँगे काट्दै थिएँ, अमलाको एउटै हाँगाबाट कति धेरै आएको।
ओ जिमा म त बोरै बोकेर जाने हो, एकैचोटि बोरैमा हालेर त जाने होइन है छ्या।
होइन, घर ल्याउनु परेन।
ए
तेरो भएर म त गएँ।
हाम्रो बुढो जिबा के कति ए यहीँ छ जन्ममिति उन। अनि हाम्रो यता चुप्पा ल म धेरै हेरेन, म चाहिँ अलिक सक्दिनँ मन थाप्न, त्यही भएर म चाहिँ झापझुप हेर्ने हिँड्ने खालको। म चाहिँ हाम्रो जिमाएर म चाहिँ गएँ अब साग टिप्न। हाम्रो अर्ग्यानिक धारा त अहिले त यस्तो पो भएछ नि, कुलै कुलो कुलै। यहाँ त आमाको रुख त सबै काटिदिएछ त जिमा।
मरौँ
ए
पहिलाको खोले सागको पोखरी हो।
पहिलाको यो
अहिले त कुखुराले खाएर केही राखेन, पछि मामाले हाल्छु नि।
मङ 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 बास्ना आउँछ है हाम्रो यहाँ मामाहरूको खोले साग त। त्यो अमिलोको बुट्ने रहेछ त यहाँ नि।
खै के हो नि, फलो छैन यो।
यो त ज्यामिर हो क्या?
अस्ति यति काटेर छ्यामा जिम्मालाई पठाइदियो पन्थेर।
ए अँ
नर्मा जिम्मालाई।
ए
तिमी यहाँ बस।
ए हाम्रो खोले साग यो यति अर्ग्यानिक कि ल हेर्नु, पानी त 24 घन्टा यत्तिकै बगेको बगै हो क्या हाम्रो यहाँ मारबाट बग्ने निउब्रो त्यहीँ छ। त्यो गर्ने खालको हो कि के हो तिमीहरू? अँ गर्छ कि गर्दैन?
अलिअलि बढेको
ए
हेर, न्युरोन थियो लगाइजाने हो र।
अँ के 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 लाने हो यहाँ आइसक्यो, सबै लानु मन लाग्यो त मलाई त।
कति आउँछ? इति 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 आउँथ्यो होला।
भयो भयो सोध्दैन, खोले साग खान्छौँ। ओए ए आइसक्यो, दिनु म राख्छु। आमा नि हे यस्तो मिठो बास्ना खा भाइ जिमा। अर्ग्यानिक भनेको खोले साग यहाँ हाम्रो यो मामा घर चाहिँ खोले साग पनि हुन्छ, सुन्तला नि यही मामा घर हुन्छ, सबै यही मामा घर हुन्छ। यहाँ जिमाले काट्दै होइसिन्छ।
हात यता लगिरहेको
ए ए गाड्न त नगाडिने रहेछ।
अलिअलि मिलाएको क्या थियो। कस्तो जामको मान्छेलाई यो यताको भाग दिन पर्ने रहेछ।
माछा हेरेर आउँछु म त्यसो भए। यहाँ जिमाले काट्दै होइसिन्छ। अनि हाम्रो यहाँ चाहिँ माछा पाल्ने नि छ नि त। ऊ भाइ आयो तलबाट चाहिँ। माछाहरू छ नि। अनि यहाँ पुरै बाटो बन्नलाई जेसिबीले खन्दैछ। अनि यहाँ चाहिँ यो मामा यहाँबाट माछा भाग्दैन। मामा चाहिँ पुरा ध्वस्तै भएर बस्नु। ओए यो बुटा त यस्तो के पनि रहेछ यो। अब यहाँ चाहिँ होइन यस्तो दामी दामी चाहिँ छ ठाउँ। मामाहरू यहाँ बस्नु भनेर रिसाइरहनु भएको, बस्न भ्याउँदैनौँ नि त, त्यही भएर चाहिँ जान्छौँ, नरिसाइकन बस्नु होला भन्दै। अनि यो चौतारा यो त यसरी यसरी कुरो जान्थ्यो, अहिले चाहिँ यता कुरो जान्छ। जिमालाई अझै टिप्दै बसिन्छ। त्यो गोथे नै आएछ घर।
होइन, म त्यता गएछु बारी, आलु बारी पनि जान्छु, अलिअलि मुला लिएर आउँछु, हड्डी पसेर जत्रो भएको।
ए हुँदा हुँदा हाम्रो जिमाले अब न्युरो टिप्न आउनुभयो फेरि। यहाँनिर हाम्रो जिमाले ए ए खसाइरहेको छ मैले साथै किन। लु हाम्रो जिमाले रोपिसकेको खोले साग खाने अब। ए झन् ठुलो पानी आउला अहिले त। जाउँ जिमा। ए लिची फल्छ फल्दैन जिमा यहाँ है?
फल्छ। लिची खाने होला, आऊ।
अब लिची खाने आउने अब।
कहिले कहिले लिची फल्ने भयो जिमा आइज।
तलतिर नजाने है, म उतो ठाउँबाट आउँछु त्यसो भए।
अँ ल लिएर जाऊँ त्यसो भए। म त्यताबाट आइछु नि त।
फुत्काएर पोस्ला है, फुत्काएर पोस्ला है।
ल म चाहिँ लिएर हिँडेँ। एक लट यहाँ थियो अरे, यो चाहिँ यहाँ काटेर भ्याइछ अरे, यो सबै थियो अरे यहाँ चाहिँ। ओ जङ्गल यहाँ काफल हुन्छ कति धेरै हाडे काफल। यहाँ चाहिँ पहिला ढुङ्गाहरू थियो, अर्ग्यानिक थियो, अहिले त आइज।
बिर्सेँ त मैले साबुन दिएँ।
यहाँ मेरो भाइ आयो बल्ल। यो बाइकमा डुलेको डुले गर्छ यो।
यिनीहरूले अलिअलि अमला
मैले यो बाइक चलाउनु थालेको बल्ल 3 दिन भयो।
के अरे?
3 दिन भयो।
ए 3 दिन भयो बल्ल। आइज ल आइज। हेमन जान्छस् टिप्न? ओहो नि कति धेरै रहेछ के अरे। अब को चढ्ने साथी नभन्दै त चढेन भने त तँलाई धान्दा पनि धान्दैन अर्पण। हँ
यो धार्मिकको कुरा छोडिदिन्छु न।
के त अनि हाम्रो यो यहाँ त यो बारी पुरै सुन्तला बारी हुन्थ्यो, अहिले चाहिँ अब कसले हेर्नु, त्यही भएर यहाँ सुन्तलाहरू केही छैन रहेछ अहिले त। त्यहाँ हाडे काफलको रुख यो हो। ए भा टिप्नै सकिन्न भाइ, काले के हो नि हो। चट रोक, म त्यता आउँछु। ए एउटा आइसकेछ।
त्यसरी झटिहाल्ने अनि झार्ने भुइँमा खसेर टिप्ने जाने। त्यही काम।
हुन्छ अन्त ओ ल तैँले हानेको यी भरे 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 यसले हानेको।
अहिले युट्युबमा हालिन्छ होइन नि
हँ तैँले हेर्छस् दिदीको युट्युब?
हेर्दिनँ अहिले।
हँ हेर्न अनि धेरै पर्दैन क्या, थोरै मात्र लाने, थोरै 5-6वटा
होइन 5-6वटा त्यस्तो भुइँमै छ होला।
छैन
छर्छ छर्छ।
लान। झरेछ चाहिँ कहाँ झरेछ, सबै तल गएछ क्या के।
तलबाट टिप्ने है।
यहाँ मेरो ठुलो भाइ यहाँ छ, यसले यहाँ खोजिदिँदै दिजु लगाउँ मलाई अरे। यहाँ आइदियो नि नहान अब,
लास्ट एक सट हान्ने त।
हान हान त। ए भाइ मैले त झरेको नि देखिनँ भाइ, कता कता हालिस्?
झर्छ यसरी अनि झर खोज्दा एउटा
सबै तलै मात्रै झरेछ क्या, माथि त छैन। ल माइजू भाइ, हाम्रो ठुलो माइजू छ नि बाई, दिजु पछि आउँछ है, दिजु बाई बाई बिचरा त रोइ।
ल बाई बाई।
ल बाई,
यो जोल।
ल माइजू के दिपा माइजू, ल बाई दर्शन। ल माइजूसँग नि भेट भयो है आज हामी धन्न। माइजू त
के मरेको नानी हो र? म अहिले भनेर म काटेपछि सब
ल हामी चाहिँ फर्किनु लाग्यौँ। यहाँ मामाहरू कतिको एङ्ग्री हुने थाहा छैन, अब के गर्ने त, अब फर्किनै पर्यो।
पहिला
ल अब यहाँ जिमा चाहिँ हामीलाई पुऱ्याउनु जाने रे।
होइन,
हजुर लाउनु जिमा।
झोला ल्याउ त, म लिन्छु। म लिन्छु लिन्छु।
ए बा
खै
ल
हिँड्छ हिँड्छ हजुर, हिँड्दा नि त हुन्छ।
जुत्ता साह्रै गह्रौँ भयो क्या, चप्पल लाएर घर बाँध्नु हुन्छ नि।
होइन ठिकै छ, त्यो भए पो अस्ति बिहान रेगुलर भ्युहरू त
ल हामी चाहिँ जान लाग्यौँ हाम्रो मामा घरबाट। जिमा पुऱ्याउनु जानु लागिसकेछ हौ। भाइहरू चाहिँ त्यहाँ छन्, भाइहरू चाहिँ बाइकमा आने।
यस्तो छप्छ हेमनले।
ओए
अझै साथी मलाई राम्रोसँग त्यति हात बस्दैन फेरि सिधो
अँ के
बाटो औखेर
यिनीहरू चाहिँ गयो, हामी चाहिँ जानु लाग्यो। कति ठुल्ठुलो ढुङ्गा हो कि यो त, यो त फुसफुसी हुन्छ है दिमा यो त।
बेच्नुहुन्छ नि ढुङ्गाहरू?
बेच्दैन यिनीहरू त अब यही बाटोले बनाउने होला कि।
ए हामी चाहिँ जानु लाग्यौँ। अब
अनि म त
को दाइ?
उजाला भनेको
ए ए हुन त हजुर उहाँ आइसक्यो भए त हामी त यहाँ आउँथेनौँ हौ।
अब म मामाहरूले के भन्थ्यो होला, आज त यो बाइकले गर्दा आज आउनै छोड्नु भयो, अहिले बिरामी हुन्थ्यो, आज आउनै छोड्नु भयो भनेर खालि ज्ञान ज्ञान हो।
के भएर?
बाइक भएर सट्ट सट्ट भयो अरे।
ए आउने गइहाल्ने भयो।
गाडी हुँदा गाडीमा
ल मेरो मुइयाहरू चाहिँ अलि स्कुल गएको रहेछन्।
बिस्तारै है, बिस्तारै त्यहीँ बस।
हेर त बर्थडेमा बस्दा ठिक्क हुन्थ्यो। केक लिएर आइदिन्छु भन्नु पऱ्यो मुइयालाई, खुसी हुन्छन् होला बल्ल। अह नि कुन कुन हो यिनीहरू, को को हो यिनीहरू? ओहो मुइयाहरू, दर्शन दर्शन दर्शन। ओहो को को नि?
हजुर नबस्ने आज?
नबस्ने गएँ भाइ।
किन
यो मुइया स्योर जनक मामाको छोरी हो,
किन
यो ठुलो मामाको छोरी हो होला, कर्म मामाको छोरी होइन? ए आमा मेरो बहिनीहरू त
किन आज त बस्छ न।
आज बसेन अरे मुइयाले। हेर न
जान्छ।
जान पर्दैन आज त।
दर्शन दर्शन रे मुइयाले।
दर्शन सुधि मामाको छोरी।
आज बर्थडे गर्ल कसको अरे? को अरे आज birthday?
हजुर आउन्न नि अब, म विदेश जाने अब।
Happy birthday to you. म तिमीलाई केक लिएर आइदिन्छु हो।
दाइहरू अहिले त्यत्रो ठुलो भएछ।
अब एक वर्ष हुन्छ नि।
र
5 वर्ष लाग्छ।
5 वर्ष भएको,
म अब 9 वर्ष
लाग्छ आज
तिमी 9 वर्ष लाग्यो। अनि तिम्रो भाइ खोइ त नि?
भाइ मामा घर
मामा घर गयो। ए तिमी नजाने?
ल्या रिबन हराएछ आज, खै रिबन, खै रिबन ए ला हराएछ, नदेखाइदिनु हुन्थ्यो नि।
ल ख
अह अनि बर्थडे गर्लको चाहिँ आज बर्थडे मनाउने हो। सरी ल दिजुहरू जाने भयो है, अर्कोचोटि आउँछौँ है।
फेरि अर्कोचोटि आइछ है।
ल ल
हुन्छ?
कति ज्ञानी भएका,
कति ज्ञानी ज्ञानी हुन्, कति ज्ञानी ज्ञानी हुन्छ नि यिनीहरू त।
ल भयो,
बाई।
बाई।
घरमा खानेकुरा छ, खाऊ है, हुन्छ?
फेरि अर्कोचोटि आइछ है।
ओके ल केक काट है, बहिनीलाई मैले केक ल्याइदिन्छु, केक काट्ने है।
जाम जाम।
बोलाइदेऊ है।
आमा भुन्टीहरू
कत्रो ठुलो भएको जनक मामाको छोरी।
अर्कोचोटि आइछ है।
अझै कर्माको छोरी नि, कर्मा ठ्याक्कै मम्मी जस्तो रहेछ कर्माको नि।
हेर्नु न त्यहाँ
केक त कति धेरै भयो क्षमालाई
ए बिहानै अङ्कल भन्नुभएछ।
केक त कति धेरै छ, छेमाले नि केक ल्याइदिने रे।
फेरि अर्कोचोटि आइछ है।
Okay By.
by.
ल जाऊ जाऊ है, उहाँले बुवालाई बोलाऊ।
हुन्छ बाई।
बाई।
ए बा को रे?
ए जाऊ, जाऊ जाऊ, ल जाऊ।
अँ ल जाऊ, राम्रोसँग जाऊ है, बाई।
अर्कोचोटि फेरि आइछ है।
ओके। अब मुइयाहरू पढेर आएको रे स्कुल, धन्न भेट भयो लक्किली।
कत्रो ठुलो भएको त बुझ्ने त।
ओइ ओइ
बाई।
अँ मुइयाहरू गयो, म्यागी अब रोका है।
ओके।
भरे बाँसमा हिँडेको थिएँ आज बारी।
ए भन्छु टुकुन टुकुन हिँडेको एक वर्षकै थियो होला।
अब हामी चाहिँ जान्छौँ, म्याजिक चढ्छौँ अनि जान्छौँ है त गाइस, बेलुका भइसक्यो।
गाउँको
जिमा गयौँ दर्शन, राम्रोसँग है।
कता जाने हो?
ए यहीँबाट हो? ए ए
यहीँबाट हो बाटो त। बिहान आउँदा तपाईँहरू सिनियर हुनुभएको थियो, अहिले म सिनियर भएँ है।
ए हजुर, म त बिचमा बस्छु यहाँ जान्छु।
ए बिहानै अङ्कल भन्नुभएछ।
अन्त त्यही त कुरा गर्दैछु त मैले।
अगाडि बस्छौ कि यहीँ बस्छु बाबु? यहीँ खोज्छु, अलिक खोज्छ यहाँ।
बाई जिमा।
के को देखेको बिमा गरेर
गाह्रो है जिमाहरूलाई छोडेर हिँड्न नि। ओ भगवान्, कति कन्ट्रोल गर्दा गर्दा नि।
जिमालाई नि भेट्यौँ आयौँ है, जिमालाई पनि भेट्यौँ आयौँ। अनि अब जान्छौँ। अब चाहिँ हामी सिधै चितवन।
बुटोलको बारेमा जाने।
ल अब चाहिँ हामी चितवन जान्छौँ। अब यहाँबाट चाहिँ सिधै कहाँ जान्छौँ?
अब डुम्रे।
डुम्रेबाट चाहिँ सिधै चितवन।